मात्रै बनाइदियो, नन आइटीले सक्दैन, नपढ्नु भनेको त्यो हावा कुरा हो। अपरेटर पास हुँदै गर्दाखेरि के के गरियो भने चाहिँ सहज हुँदो रहेछ?
सर सीताको दाइ।
हजुर, सीताको दाईको नाम? ओहो हजुर,
अब मलाई यति पनि थाहा थिएन कि डिआइटीको सर भिडियो हेऱ्यो भने त भइहाल्छ नि।
काट्नै पुग्छ।
प्र्याक्टिकल भने अनि टाइपिङ भने बेग्लै बेग्लै कुरा हो सर। प्र्याक्टिकलमा नि टाइपिङ
प्र्याक्टिकल पनि धेरै गाह्रो लाग्थ्यो तपाईँलाई, टाइपिङ गर्ने कुराकानीमा पनि अलिकति गाह्रो लाग्थ्यो।
त्यसलाई फेरि त्यो क्वेसनलाई हालेर त्यहाँ सिमिलर क्वेसन लेखेर त्यसलाई च्याट
त्यो जस्तै प्याटर्नको अरू क्वेसन पनि मलाई देऊ भनेर तपाईँ भनेपछि त्यो अनुसारको क्वेसन त्यसलाई पनि हेरिहाल्नुहुन्थ्यो।
हो।
नमस्कार, म सुदीप घिमिरे। हामी अहिले इन्टरभ्यूको सिरिजमा छौँ। आज पनि हामीमाझ विशेष व्यक्ति आउनुभएको छ। धनुषादेखि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड एउटा सिटको भ्याकेन्सी मागेको थियो र त्यो भ्याकेन्सीमा नन IT भएर पनि एक नम्बरमै भनिदिउँ, एउटा सिट एक नम्बरमै नाम निकाल्न सफल हुनुभएको छ नारायण ठाकुरजी। आज हामी उहाँको यो लोकसेवाको जर्नी कस्तो रह्यो त, के के खालका भोगाइहरू आए त, त्यो विषयमा छलफल गर्न जाँदैछौँ। स्वागत छ नारायणजी।
धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरले यहाँको यात्रासम्ममा धेरै ठुलो योगदान दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद फेरि पनि तपाईँलाई। अब अलिकति के मलाई सबभन्दा सुरुमै तपाईँसँग वार्तालाप गर्दै जाँदाखेरि यो नन IT भन्ने कुराकानी धेरैजनाको चाहिँ फोन आउँदै गर्दाखेरि कमेन्ट हेर्दै जाँदाखेरि चाहिँ धेरैजनाले के भन्नुहुन्छ, सर म त नन आइटीको हो, मैले कम्प्युटर अपरेटर चाहिँ लड्न पाउँछु कि पाउँदिनँ, मैले सक्छु कि सक्दिनँ भन्ने कुराकानी धेरैको जिज्ञासा हुन्छ। त्यो सकिँदो रहेछ भनेर तपाईँले एक किसिमले प्रुफ गरिदिइसक्नुभयो तपाईँको साइडबाट सम्भव छ भनेर। अब मैले आज तपाईँलाई राख्न चाहे प्रथम प्रश्न नै, नन IT भित्र रहेर तपाईँले चाहिँ यो कम्प्युटर अपरेटर जुन छ यतातिर तपाईँको झुकाव कसरी गयो र कम्प्युटर अपरेटरै किन रोज्नु भयो?
मैले +2 साइन्सबाट गरेको छु र हाल म ब्याचलर पनि रनिङ साइन्स नै हो मेरो। अनि मेरो सर टेक्नोलोजीमा अलि बढी चासो भएकोले म यहाँ त्यो लोकसेवातिर अलिक प्रेरित भएर खोज्न थालेँ कि लोकसेवामा के के को तयारी हुँदो रहेछ भनेर। अनि मैले खोज्दा खोज्दै युट्युबबाट थाहा पाएँ कि डिआइटी सोल्युसन रहेछ अनि त्यहाँ कम्प्युटर अपरेटरको तयारी हुन्छ भनेर। अनि कम्प्युटर अपरेटरको के के सिलेबस छ, के के रहेछ त्यो सबै भिडियोमा छँदै थियो। अनि त्यहाँबाट मैले झन् अलि मोटिभेट भएर अब यसको तयारी गरौँ भनेर सोचेर अनि त्यहाँबाट तयारी स्टार्ट गरेँ।
छिर्नुभयो त्यस पछाडि त्यहाँबाट तपाईँको लोकसेवाको जर्नी स्टार्ट भयो। भनेको मतलब टेक्नोलोजी साइन्स पढिराख्दाखेरि टेक्नोलोजीसँग चाहिँ इन्ट्रेस्ट भयो, यतातिर लाग्नु भयो। ठिक छ। अब अर्को कुराकानी, यो लोकसेवा तयारी गर्दै जाँदाखेरि तपाईँले भोग्नु परेका कुराहरू चाहिँ के के थिए?
सर म लोकसेवाको जर्नी स्टार्ट गर्न काठमाडौँ आएपछि एक महिना नबित्दा मेरो हजुरबुवाको ब्रेन हेमरेजको घटना मलाई थाहा भयो।
हजुर
अनि त्यसपछि मैले यहाँबाट अब विराटनगर लग्नु पर्यो हजुरबुवालाई, अनि त्यहाँ ब्रेन हेमरेजको अलि त्यो अपरेसन भएको छ।
हजुर
अनि त्यसपछि म अब निराश भएँ, अब लोकसेवा हुन्छ कि हुँदैन मसँग, अब छोड्नु पर्ला कि मेरो अब गयो लोकसेवा भनेर त्यहाँबाट अलि अब डिमोटिभेट भयो क्या।
हजुर,
सर साथीहरूको सपोर्टबाट मैले फेरि एकपल्ट ट्राई गर्न फेरि प्रेरणा मिल्यो।
प्रेरणा मिल्यो एउटा।
अनि त्यहाँबाट म फेरि पुनः रिस्टार्ट गरेँ क्या त्यहाँबाट।
हजुर हजुर
त्यसपछिको मेरो पढाइ अनि पछाडिको पढाइ पहिला त हल्कामा लिएको थिएँ, के भइहालिन्छ
हजुर हजुर, झन् त्यसले झन् तपाईँलाई चाहिँ ए पढ्नु पर्ने रहेछ है, केही हुनुपर्ने रहेछ भन्ने झन् पोजिटिभ चाहिँ भाइब निकाल्नु भयो।
कडा बनायो।
त्यसमा निराश भएर बस्नुभन्दा पनि त्यहाँबाट चाहिँ झन् एउटा इनर्जी चाहिँ लिनुभयो तपाईँले। एकदमै मित्रहरू, तपाईँहरूले पनि पढ्दै जाने क्रममा धेरै खालका घटनाक्रमहरू आउँछन्, तिनीहरूलाई तपाईँहरूले पोजिटिभमा लिनुभयो भने तपाईँहरूको यात्रा चाहिँ राम्रो हुन्छ र एउटा उचाइमा पक्कै पनि पुग्नुहुन्छ। त्यही भएर नारायणजीको जस्तै तपाईँहरूको कहिलेकाहीँ फ्यामिलीको कुरा आउला, कहिलेकाहीँ साथी सर्कलको कुरा आउला, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले नर्मल तरिकाले लिएर झन् त्यसमा टेकेर झन् एउटा उचाइमा जानुभयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई पनि। अब अलिकति थोरै यो नन IT भएर कम्प्युटर अपरेटर पढ्दै जाँदाखेरि गाह्रो चाहिँ हुँदो रहेछ कि रहेनछ?
गाह्रो त सर त्यस्तो गाह्रो त छैन जति मान्छेले बनाइदिएको छ।
हजुर हजुर
जस्तो कि नन आइटीको लागि अलि सजिलो हुने भयो, हामीलाई अलि गाह्रो हुन्छ, त्यस्तो पनि गाह्रो छैन, गरिहाल्छ, सकिन्छ।
हजुर, सकिन्छ। भनेपछि यो हाउगुजी मात्रै बनाइदियो, नन आइटीले सक्दैन नपढ्नु भनेको त्यो हावा कुरा हो। मेन चिज भनेको आफ्नो मनमा भित्रबाट चाहिँ मैले सक्छु, म नन IT भए पनि कम्प्युटर अपरेटरमा चाहिँ सक्छु भन्नुभयो भने गाह्रो छैन। तपाईँहरूको माझ उपस्थित भइसक्नु भएको छ नारायणजी, जो हाम्रो नन आइटीकै स्टुडेन्ट हुनुहुन्छ। एकदमै मजा आइराखेको छ। अझै मैले तपाईँलाई यहाँनिर धेरैजनाको कुराकानी गर्दै जाँदाखेरि यो सब्जेक्टिभ, अब्जेक्टिभ र प्र्याक्टिकल चाहिँ सबैलाई जोड्छु क्या मैले, किनकि सबैजनाको आफ्नै तरिका हुन्छ यो कुरामा। तपाईँले चाहिँ सब्जेक्टिभको तयारी कसरी गर्नुभयो?
खासमा सब्जेक्टिभ भनेको सर त्यो आफ्नो हो, एन्सर हो कि अब्जेक्टिभ भनेको हाम्रो हातमा हुँदैन, तर सब्जेक्टिभलाई आफ्नो तरिकाले व्याख्या गर्न सकिन्छ, आफूले घुमाउन सकिन्छ, आफ्नो अनुसारको मार्क पाउन सकिन्छ। त्यो सब्जेक्टिभ भनेको आफ्नो जति पढ्यो भने त्यसलाई एक्सप्रेस गर्नु हो, तर अब्जेक्टिभ हो प्रेजेन्ट गर्ने तरिका थाहा हुनु पर्यो, त्यही पहिला बुझ्नु पर्यो के भन्दैछ क्वेसनले, अनि त्यसलाई एक्सप्रेस गर्नु पर्यो, त्यही हो सब्जेक्टिभमा हो।
प्रेजेन्ट गर्न जान्नु पर्यो मेन चिज, त्यो गर्न सक्नुभयो भने सब्जेक्टिभ राम्रो हुन्छ, प्र्याक्टिस चाहिँ गर्दै जानु।
प्र्याक्टिसको कुरा हो, प्र्याक्टिस जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुँदै जान्छ सब्जेक्टिभ।
हजुर हजुर। अनि अब्जेक्टिभको कुराकानीमा के छ तपाईँको?
अब्जेक्टिभ भनेको त्यो सर पहिला त्यो वेबसाइटहरू हुन्छ, धेरै छ प्र्याक्टिस गर्नको लागि, गिक्स फर गिक्स भयो, त्यो इक्जाम बेदा भयो, टपरहरू पनि धेरै वेबसाइटहरू छन्, त्यहाँबाट पनि प्र्याक्टिस गर्थेँ।
प्र्याक्टिस गर्नको लागि। हजुर। हजुर,
अनि जस्तो कि त्यो अब्जेक्टिभको लागि पहिला वेबसाइटबाट प्र्याक्टिस गर्थेँ, अनि त्यसलाई कपीमा जस्तो कि जुन क्वेसन बुझेन, यदि त्यो क्वेसन गल्ती भइरहेछ भने त्यसलाई पहिला कपीमा उतार्थेँ। अब जुन जुन क्वेसन जस्तो कि लाग्थ्यो म यसलाई अब बुझ्छु भनेर त्यसलाई बुझ्थेँ, अनि नबुझे पनि त अब के गर्ने त, अब अर्को त्यो एउटा माध्यम तपाईँले भन्नुभएको थियो च्याट जिपिटी, अहिलेको त टाइममा जे छ त्यही छ।
बुझ्छु। हजुर,
त्यो च्याट जिपिटीमा हाल्थेँ त्यो क्वेसन, त्यसलाई लेख्थेँ कि understand me in easy language भनेर, अनि त्यसले मलाई बुझाउँथ्यो। अनि त्यो क्वेसन बुझे पनि फेरि लाग्थ्यो कि यस्तो क्वेसन फेरि आउन सक्छ होला, त्यस्तो टाइपको क्वेसनहरू नबुझ्ने, त्यसलाई फेरि त्यो क्वेसनलाई हालेर त्यहाँ सिमिलर क्वेसन लेखेर त्यसलाई त्यो च्याट खोज्थेँ
त्यो जस्तै प्याटर्नको अरू क्वेसन पनि मलाई देऊ भनेर तपाईँ भनेपछि त्यो अनुसारको क्वेसन त्यसलाई पनि हेरिहाल्नु।
हो। अनि त्यहाँबाट अब जस्तो कि क्वेसनको फर्मेसन थाहा भइहाल्यो, त्यो फर्मेटहरू कस्तो कस्तो आउँछ त्यहाँबाट। अनि त्यो पनि त्यस्तो सर्च गर्दैमा एउटा सेम क्वेसन मलाई भेटाएको पनि थियो इक्जाममा, त्यस्तै खालको।
ए ठ्याक्कै त्यही क्वेसन त्यही एक्जाममा आयो।
अलि त्यसको त्यो एन्सर त्यही थियो, क्वेसन त्यही थियो, तर अलि घुमाएको थियो क्वेसन क्या, क्वेसनको फर्मेसन त्यस्तै थियो।
हजुर हजुर। मित्रहरू सुनिहाल्नुभयो, तपाईँहरूले पनि प्र्याक्टिस गर्दै जाने बेलामा विभिन्न माध्यमहरू युज गर्दै जाने बेलामा त्यहाँ भएका अरू क्वेसन्सहरूलाई पनि टिप्दै जानुभयो भने पछि तपाईँहरूको लागि पनि धेरै सहज बनाउँछ त्यसले। अब प्र्याक्टिकलको कुराकानीमा जाउँ। प्र्याक्टिकल पनि धेरै गाह्रो लाग्थ्यो तपाईँलाई, टाइपिङ गर्ने कुराकानीमा पनि अलिकति गाह्रो लाग्थ्यो। तपाईँले कसरी चाहिँ एकाएक यो प्र्याक्टिकलको कुरालाई एकदम उचाइमा लानुभयो?
प्र्याक्टिकल भन्ने कुरा सर, प्र्याक्टिकल भन्ने अनि टाइपिङ भन्ने बेग्लै बेग्लै कुरा हो सर। प्र्याक्टिकलमा नि टाइपिङ पनि जोडिन्छ अनि एप्लिकेसन पनि जोडिन्छ।
हजुर
टाइपिङ भनेको सर त्यो मेहनतको कुरा हो, तर एप्लिकेसन भनेको त सिकाइ हो सर।
हजुर,
त्यो एप्लिकेसन थोरै दिनमा पनि गर्न सकिन्छ, तर त्यो टाइपिङको कुरा त्यो सर अब आफ्नो आफ्नो पनि हुन्छ। जस्तो कि कसैले थोरै दिनमा धेरै गर्न सकिन्छ, अनि जस्तो कि मसँग हुँदैन थोरै दिन, मलाई त टाइम चाहिन्छ।
तपाईँले पहिल्यैदेखि हेरिराख्नु भएको थियो, सहज भयो अहिलेलाई है?
अहिले सहज भयो। टाइपिङ सर, टाइपिङको लागि टाइम चाहिन्छ, तर त्यसको पनि एउटा तरिका हुन्छ सर। हजुरको पनि त्यो जिरोदेखि हिरोसम्म भिडियोले मलाई धेरै सहयोग पुर्यायो। अनि त्यस्तो पनि अब धेरै भिडियोहरू छ युट्युबमा, अरू अरू पनि छ, तर त्यो भिडियो मलाई धेरै राम्रो लाग्यो कि त्यहाँबाट धेरै ट्रिकहरू पाएँ।
हजुर हजुर
अब जस्तो कि हो पहिला सुरुमा हात कसरी राख्ने, कुन रोबाट कुन होम रो छ, कहाँबाट स्टार्ट गर्ने, कहाँसम्म लग्ने, त्यो पुरा ट्रिक त्यहाँ रहेछ। अरू अरू भिडियोमा यस्तो छ के अब ट्रिक छ, तर अब कसरी स्टार्ट गर्ने त्यो छैन, बिचमा बाटो छ, त्यो गाह्रो भइहाल्छ नि।
हजुर हजुर, त्यो भएपछि अलिकति गाह्रो भनेपछि मेन चिज टाइपिङको लागि मजाले प्र्याक्टिस गर्नु पर्यो, टाइम दिएर लाग्नु पर्यो, अगाडिदेखि नै लाग्नु पर्यो।
अब
एप्लिकेसन्सको कुराहरू पनि पछि बरु छोटो समयमा त्यो चाहिँ सकिन सम्भव भयो, टाइपिङ चाहिँ अगाडिदेखि लाग्नु भन्ने तपाईँको कुराकानी
डिआइटीको सर भिडियो हेऱ्यो भने त भइहाल्छ नि।
काट्नै पुग्छ।
त्यो भिडियोले सर IT officer अधिकृत सबैले भइहाल्छ नि।
हजुर हजुर हजुर, ठिक छ एकदमै। अनि अब अन्तिममा यो हाम्रो इन्टरभ्यूको आउँछ एउटा कुराकानी। इन्टरभ्यूमा चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा? इन्टरभ्यूमा चाहिँ कस्तो प्रश्न आउँदो रहेछ, के के हुँदो रहेछ खासमा?
इन्टरभ्यू खासमा सर त्यति ठुला कुरा होइन जति बनाइदिएको छ मलाई लाग्छ।
हजुर हजुर
मैले मेरो अनुभव अनुसार मैले पनि फर्स्ट टाइम इन्टरभ्यू दिन जाँदा मलाई भन्दै थियो साथीहरूले, जसले 3-4 पल्ट फालेर पुगेको थियो, ए यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ, झन् डिमोटिभेट गरेर मलाई निराश पुरा त्यो पारिदिएको थियो क्या।
हजुर हजुर,
मलाई लागिरहेको थियो के हुन्छ के हुन्छ भनेर, भित्र गएपछि थाहा हुँदो रहेछ के हुन्छ भनेर। त्यस्तो खासै त्यस्तो केही छैन, उनीहरूलाई त अलि गाह्रो छ तर त्यस्तो केही होइन। जस्तो कि नर्मली जस्तो कि एउटा यो DIT solution छ, हामी जस्तो एडमिसन गराउन आए, अब एडमिसन गराउने बेला हामी जस्तो कि तपाईँले सोध्नुहुन्छ मलाई कि तपाईँले कुन कोर्स गर्नुभएको छ, के के पढ्नु भएको छ, अनि मैले जस्तो सोध्छु सर तपाईँले कुन कुन फेसिलिटी दिनुहुन्छ, के के गर्नुपर्ने हुन्छ, त्यस्तो नर्मल हुन्छ क्या वार्तालाप।
वार्तालाप मात्रै, नर्मल वार्तालाप हुने भयो। अनि टपिकबाट चाहिँ क्वेसन आएन तपाईँलाई?
आयो टपिकबाट पनि आउँछ, जिके पनि हुन्छ, कार्यालय व्यवस्थापन पनि हुन्छ, त्यो सबै हुन्छ। अब जस्तो कि मेरो संस्थागत, त्यो संस्थागत ज्ञानबाट पनि सोध्छ।
हजुर,
तर सर जस्तो कि भन्छ नि अब इन्टरभ्यूमा मार्क काटिन्छ, मार्क सर त्यस्तो काटिन्न। जस्तो कि कम्प्युटरको हामी जस्तो स्टुडेन्ट कम्प्युटरमा सोधिन्छ कम्प्युटर भनेको के हो, यो नआएपछि त काटिहाल्यो नि।
काटिहाल्यो।
जस्तो कि सिपियु भनेको के हो, यो नर्मल कुराहरू जस्तो कि यो नर्मल मैले भन्दैछु, जस्तो कि भित्र पनि सोध्न सक्छ। अब त्यो नर्मल नर्मल कुरा जस्तो कि धेरै हार्ड सोध्यो अनि त्यो भयो भने त त्यो काट्दैन, तर सानो सानो कुराको गल्ती गर्यो भने काट्छ हो।
त्यो चाहिँ याद हुनु पर्यो हामीले। कम्प्युटरसँगको पनि आउने भयो, पब्लिक म्यानेजमेन्टको कुराकानी पनि आउने भयो, जिकेको कुराकानी पनि आउने भयो। त्यो एक चरण चाहिँ सर हेर्दा राम्रो। अनि यो क्वेसन सोध्ने बेलामा कहिलेकाहीँ गफ हान्दिन पनि पाइँदो रहेछ भन्दा रहेछन्, त्यो के रहेछ खासमा? त्यसो गफ हान्न पाइने रहेछ?
त्यो अस्ति मलाई पनि एउटा क्वेसन सोधेछ सर, सीताको दाइ
हजुर, सीताको दाईको नाम?
हो। अब मलाई यति पनि थाहा थिएन कि सीताको दाइ छ, नाम त बेसी कुरा हो, सीताको दाइ पनि।
ओहो हजुर
अब यस्तो कुरामा के हुन्छ जस्तो कि अब मैले थाहा थिएन, मैले डाइरेक्ट भनिदिएँ सर मलाई थाहा भएन भनेर, अनि मलाई त्यो के भनेन।
हजुर,
त्यस्तो अब जस्तो कि नजान्ने कुरामा पनि जान्ने जस्तो गरियो भने त मार्क काटिन्छ हो, नआएपछि त डाइरेक्ट
कुरो बिग्रिन्छ। त्यही भएर जति आउँछ त्यतिमा जानु पर्यो, त्योभन्दा एक्स्ट्रा गफ हान्नु भएन।
त्यहाँ हेराउनु परेन। जस्तो कि मलाई सबै कुरा आउँदो रहेछ भनेर, किनभने त्यसलाई थाहा हुन्छ कि तपाईँ त्यहाँ बस्नु भएछ भने त्यत्तिकै बस्नु भएको छैन, पास गरेर बस्नु भएको छ भनेर।
हो, एकदमै ठिक छ। एकदम मित्रहरू, एकदम यस्तो सानातिना कुराहरूमा ध्यान दिनु होला, तपाईँहरूलाई पनि धेरै फाइदा हुन्छ। र मैले फेरि पनि तपाईँहरूलाई के भन्न चाहेँ भनेदेखि इन्टरभ्यूको सेसन्समा तपाईँहरूलाई केही प्रश्न सोधिए हुन्थ्यो जस्तो लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले लोकसेवाको अप टु डेट जानकारीको लागि तपाईँहरूले लोकसेवाको भ्याकेन्सी कहिले आउँछ, कहाँ भ्याकेन्सी आयो, कुन कुनको सिलेबस के के छ, मोडल क्वेसन्सहरू के के छ, एन्सर लेख्दाखेरि कसरी लेख्ने, त्यो सबै लोकसेवाको जानकारीको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र लोकसेवामा इन्ट्रेस्टेड साथीहरूलाई तपाईँले यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले फेसबुकमा पनि DIT सोल्युसनको फेसबुक पेज पनि छ, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र मसँग व्यक्तिगत जोडिनको लागि facebook.com Sudeep Ghimire 365 भन्ने मेरो पेज छ, त्यो पेजमा पनि तपाईँहरूले फलो गरेर मसँग अप टु डेट इन्फर्मेसनहरू लिइराख्न सक्नुहुन्छ। अब म यतैतिर जान चाहेँ। धेरैजनाको चाहना अपरेटर पास हुँदै गर्दाखेरि के के गरियो भने चाहिँ सहज हुँदो रहेछ?
सब्जेक्टिभलाई सर त्यो आफ्नो तरिकामा उतार्ने कोसिस गर्ने। सर सब्जेक्टिभको लागि भिजन मेन हो, प्र्याक्टिस मेन हो। प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस जति गर्यो त्यति राम्रो सब्जेक्टिभलाई बनाउन सकिन्छ। अब्जेक्टिभको लागि सर म अर्को भिडियोमा भन्दै गएँ कि सर त्यो मेन प्र्याक्टिस गर्ने वेबसाइटहरूबाट क्वेसनहरू कलेक्सन गर्ने अनि त्यसलाई च्याट जिपिटीमा राखेर सर्च गर्ने, सिमिलर क्वेसनहरू खोजेर प्र्याक्टिस गर्दा त्यो भइहालिन्छ अब्जेक्टिभको प्र्याक्टिस। प्र्याक्टिकलको लागि सर टाइपिङ त म त भन्छु सर, जसले अब नयाँ फेजमा हुनुहुन्छ अहिले स्टार्ट गर्नुभयो भने अहिलेदेखि नै लाग्दा ठिक हुन्छ टाइपिङ। एप्लिकेसन पछि पनि भ्याइहालिन्छ, 15 दिनको टाइम हुन्छ, 15 दिनमा एप्लिकेसन भइहालिन्छ। र इन्टरभ्यू त्यस्तो अब त्यो प्र्याक्टिकल पछि त्यो प्र्याक्टिकलको डेट आएपछि इन्टरभ्यूको अलिअलि हेऱ्यो भने त्यहाँबाट पनि भइहाल्छ। इन्टरभ्यू भनेको त्यो नर्मली त्यो हावभाव त्यहीहरू चेक गर्नको लागि मात्र इन्टरभ्यू गरेको हुन्छ, त्यस्तो खासै फरक पर्दैन इन्टरभ्यूमा।
सब्जेक्टिभमा आफ्नै किसिमको तरिकाले लेख्नुहोस् भन्नुभयो। अब्जेक्टिभको लागि सर्च गर्दै त्यसलाई च्याट जिपिटीमा हाल्दै क्वेसन सिमिलर अरू पनि हेर्नुहोस् भन्ने कुराकानी गर्नुभयो। प्र्याक्टिकलको लागि आजैबाट टाइपिङ सुरु गर्नुहोस् भन्नुभयो। जेरोदेखि हिरोवाला DIT सोल्युसनको युट्युबमा जानुभयो भने त्यो भिडियो पनि नछुटाउनु होला, टाइपिङको लागि एकदम हेल्पफुल हुन्छ तपाईँहरूको लागि। र इन्टरभ्यूको कुराकानीमा तपाईँहरूले पछि हेर्दै जानुभयो भने पनि सकिहाल्नुहुन्छ, नर्मल प्रेजेन्ट गर्ने भन्ने खालको कुराकानीहरू गरिदिनु भयो।
नारायणजीलाई यहाँसम्म आउनुभयो, एकदम आफ्नो लाइफमा एउटा अचिभमेन्ट हासिल गर्दै गर्दाखेरि कस्तो कस्तो खालका भोगाइहरू भए त्यो कुराहरू सबैकोमा सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि सर धेरै धेरै धन्यवाद। यो यात्रासम्म हजुरको धेरै ठुलो योगदान रहेको छ। अनि तपाईँ जस्तो मार्ग हेराउने गुरु भयो भने त सर लोकसेवाभन्दा पनि ठुलो ठुलो इक्जाम र आरामले क्र्याक गर्न सकिन्छ।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।